संसदीय शासन प्रणालीमा निर्वाचन प्रक्रिया खर्चिलो हुने भन्दै राष्ट्रपतीय शासन प्रणाली अवलम्बन गर्नुपर्ने मुद्दा उठेको छ। यो विषय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको भर्खरै सम्पन्न केन्द्रीय कमिटी बैठकमा महत्वपूर्ण मुद्दाको रूपमा उठेको हो। वर्तमान शासन व्यवस्थामा निर्वाचन प्रक्रिया बढी खर्चिलो हुने भएकोले भ्रष्टाचार, कुशासन बढेको नेताहरूको निचोड छ। चुनाव जित्नैका लागि पैसाको बाढी बगाउने गलत होडको विकास भएको छ। सांसद, मन्त्री र प्रधानमन्त्री बन्ने लालसामा शक्ति र स्रोतको चरम दुरुपयोग हुने भएकोले वर्तमान शासन प्रणालीमा पुनर्विचार हुनुपर्ने विचारले स्थान पाएको हो। संसदीय व्यवस्थाले जनचाहनाको सम्बोधन गर्न असमर्थ भएकोले यसको विकल्प खोजिनुपर्ने नेताहरूको तर्क छ।
संविधान निर्माणपछि एउटा पहिलो निर्वाचन तिनै तहका निर्वाचन भोग्दै गर्दा स्थानीय तहमा निर्वाचित हुने मान्छेले पनि करोड खर्च गर्ने भयो। सांसदमा निर्वाचित हुनका निम्ति त डबल डिजिट करोड खर्च गर्नुपर्ने अवस्था आयो। भनेपछि अब चाहिँ यो निर्वाचन प्रणाली धान्न सकिन्न भन्ने निष्कर्षमा पुगेको हुनाले अनुभवसिद्ध ज्ञान समेतका आधारमा नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी सम्भव छ भन्ने मलाई लाग्छ।
विद्यमान शासकीय प्रणालीले राजनीति सेवाभन्दा लाभका लागि भन्ने गलत संस्कारको विकास भएकोले जनचाहनालाई सम्बोधन गर्न कार्यकारी राष्ट्रपतिको प्रावधानको माग भएको हो। चुनावी प्रणाली र पैसाको बलमा चुनाव जित्ने होडको गलत अभ्यास हुँदै आएको छ। संसदीय प्रणालीले राजनीतिक संस्कारको विकास हुन नसकेकोले यसको विकल्पको स्वरूप कार्यकारी राष्ट्रपतिको मुद्दा जोडतोडले उठेको हो। बैठकमा उठेका यी मागलाई सचिवालयमा छलफल गरिने भएको छ। विज्ञहरूसँग छलफल गरेर अर्को केन्द्रीय कमिटी बैठकमा थप छलफल गर्ने अध्यक्ष पुष्पकमल दाहालले बैठकमा जवाफ दिएको केन्द्रीय सदस्य ठाकुर गैरेले जानकारी दिनुभयो।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति को प्रणाली को शासकीय स्वरूपमा जाँदाखेरि त्यो हुन्छ कि हुँदैन, अथवा चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाँदाखेरि त्यो कुरा चाहिँ हुन्छ कि हुँदैन जस्ता विषयहरू चाहिँ छलफलमा उठेका छन् र त्यसलाई चाहिँ महाधिवेशनसम्म चाहिँ छलफल गर्दै जाउँ भन्ने कुरा भएको छ।
संविधान जारी हुनु अघि पूर्व माओवादी शासकीय स्वरूप निर्माण गर्ने क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने बताउँदै आएको थियो। पूर्व एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने अडानमा थियो, तर संविधान जारी गर्दा सबै दलहरू संसदीय शासन प्रणालीको पक्षमा सहमत भएका हुन्। संविधान जारी हुनु अघि तत्कालीन एमाले र माओवादी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मुद्दा उठाएका थिए। यी मुद्दा उठाएका दलहरूबीच अहिले एकता भएको छ। एकीकरणपछि बनेको नेकपामा यो मुद्दा प्रवेश गरेको छ। 2/3 मत भएको अवस्थामा संविधान संशोधनबाट पनि यो मुद्दा सम्बोधन हुन सक्ने वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त गेवालीको भनाइ छ।
संविधान संशोधन चाहिँ गरेर मात्रै चाहिँ हुने चिज हो। संविधान संशोधन बेगर त हुने कुरा भएन। अब त्यो कुरा उठ्यो भने संविधान संशोधन गर्नुपर्ने आवश्यक हुन्छ। अब संविधान संशोधन गर्ने भनेको त दुई तिहाईले पारित नगरिकन त हुँदैन। फेरि दुई तिहाई बहुमतले पारित गर्छ भने त संविधानको प्रेमलदेखि खारेजसम्म पनि संशोधन गर्न सकिन्छ।
हाल नेपालको संविधानमा व्यवस्था भए अनुरूप संसदीय व्यवस्था अनुसार प्रधानमन्त्री, कार्यकारी र राष्ट्रपति सेरेमोनियल रहने व्यवस्था रहेको छ। कार्यकारी राष्ट्रपतिको पक्षमा समाजवादी पार्टी समेत रहेको छ। कांग्रेस र अन्य केही दल बाहेक सत्तारूढ दल नेकपा र समाजवादी पार्टीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा वकालत गरिरहेका छन्। वर्तमान संसदीय व्यवस्थाले राजनीतिक विकृति सिर्जना गरेको भन्दै कार्यकारी राष्ट्रपतिको पक्षमा विचार बलियो बन्दै गएको हुन सक्छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
व्यवस्था हुनु पर्यो भनेर पनि आवाज उठेको पाइयो। यो आवाजलाई चाहिँ कसरी लिनुहुन्छ?
अब नेकपाको बैठकमा कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यसलाई भनिन्छ, या प्रत्यक्ष निर्वाचित राष्ट्रपति, यी दुईटा मध्ये कुन चाहिँ हुने भन्ने सम्बन्धमा दुईटैमा त जान सक्दैन, तर एउटामा जानु पर्यो। जाने भने त्यो बैठकमा उठेको छ भन्ने चाहिँ बैठकमा उठाउनु त त्यति नराम्रो कुरा होइन। किन भन्दाखेरि हरेक राज्य प्रणाली शासकीय स्वरूप त पार्टीहरूले कुन चाहिँ हुने भनेर एक्सर्साइज त गर्छन्, अभ्यास त गर्छन् नै। संसारको नियम पनि त्यही नै हो। अहिलेको अवस्था हेर्नु छ भने संविधान सभाले संविधान बनाउँदाखेरि कार्यकारी राष्ट्रपति हुनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पनि एउटा आवाज उठेको थियो। एउटा आवाज चाहिँ कार्यकारी प्रधानमन्त्री जुन चाहिँ प्रत्यक्ष प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने पनि आवाज उठेको थियो केही दलहरूबाट। र संसदीय शासन पद्धति नै हुनुपर्छ भन्ने अर्को पनि थियो। तिनवटा कोणबाट संविधान लेख्दाखेरि त्यहाँ प्रशस्त छलफलहरू चलेका थिए। तर अहिले चाहिँ जुन नेकपाबाट कार्यकारी राष्ट्रपति या निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री भन्ने चाहिँ अहिले आएको छ, त्यो आयो भने उहाँहरू त्यो त्यहाँ जाँदाखेरि अहिले त संसदीय शासन पद्धति छ, संसदीय शासन पद्धतिलाई अब शासकीय स्वरूप चाहिँ संशोधन गर्न सकिन्छ सकिन्न भन्ने प्रश्न छ। शासकीय स्वरूप चाहिँ को असंशोधनीय हो कि होइन भन्ने नै प्रश्न हो। अब शासकीय स्वरूपको सन्दर्भमा नेपाली जनतामा निहित सार्वभौम सत्ता संशोधन गर्न सकिँदैन, स्वाधीनता पनि संशोधन गर्न सकिँदैन, राष्ट्रिय अखण्डता पनि संशोधन गर्न सकिँदैन। अरू कुरा शासकीय स्वरूप लगायत कार्यकारी प्रधानमन्त्री हुने या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने या संसदीय शासन पद्धति हुने भन्ने कुरालाई चाहिँ जुनसुकै शासन पद्धति या मिश्रित शासन पद्धति हुने भन्ने सन्दर्भमा पनि संविधान संशोधन चाहिँ गरेर मात्रै चाहिँ हुने चिज हो। संविधान संशोधन बेगर त हुने कुरा भएन। अब त्यो कुरा उठ्यो भने संविधान संशोधन गर्नुपर्ने आवश्यक हुन्छ। अब संविधान संशोधन गर्ने भनेको त दुई तिहाईले पारित नगरिकन त हुँदैन। फेरि दुई तिहाई बहुमतले पारित गर्छ भने त संविधानको प्रेमलदेखि खारिजसम्म पनि संशोधन गर्न सकिन्छ, संशोधनै गर्न सकिँदैन भन्ने प्रश्न होइन।
जस्तो यसभन्दा अगाडि पनि संविधान बनाउने बेलामा यो कुरा उठेको थियो भन्नुभयो, त्यो उठाउने चाहिँ कुन पक्षको मान्छे हुनुहुन्थ्यो नि?
अब त्यतिखेर कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने तत्कालीन नेकपा माओवादीको थियो। त्यसपछि मधेस केन्द्रित दलहरूले पनि कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने थियो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने तत्कालीन नेकपा एमालेकोबाट उठेको थियो र संसदीय शासन पद्धति हुनुपर्छ भनेर तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसबाट उठेको अवस्था थियो। यी दलहरूबाट फरक फरक शासकीय स्वरूप हुनुपर्छ भन्ने थियो। तर अन्त्यमा चाहिँ संसदीय शासन पद्धतिमै गएर संविधान सभा त्यसैमा चाहिँ संविधान बनाएर संविधान जारी गरेको अवस्था भयो। यो चाहिँ नेकपा एमाले पनि कार्यकारी प्रधानमन्त्रीलाई छोडिदियो। तत्कालीन अवस्थामा नेकपा माओवादीले पनि कार्यकारी राष्ट्रपतिलाई छोडिदियो, मधेस केन्द्रले पनि छोडेर सबै चाहिँ संसदीय शासन पद्धतिबाटै शासकीय स्वरूप चलाउनुपर्छ भनेर त्यो बिन्दुमा आएर संविधान लेखिएको अवस्था हो।
जस्तो निर्वाचन प्रणाली चाहिँ खर्चिलो भयो भनेर पनि अहिले यो कुरा उठाएको भनेर जुन उठाउने व्यक्तिहरूले भन्नुभएको थियो, यदि कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री भयो भने चाहिँ चुनावी प्रक्रिया चाहिँ कस्तो हुन्छ?
अब कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भयो भने एउटा प्रत्यक्ष जनताकामा जान्छ, जनताले राष्ट्रपतिलाई निर्वाचित गर्ने हो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि जनता कहाँ सिधै चाहिँ निर्वाचनमा जाने हो र सिधै चाहिँ जनताले निर्वाचन गरेर पठाउने हुन्छ। अब त्यसलाई चाहिँ दुई तरिकाले हेर्न सकिन्छ। एउटा निर्वाचक मण्डलबाट पनि हुनसक्छ, निर्वाचक मण्डलबाट बहुमत साथ आयो भने या पपुलर मतबाट, लोकप्रिय मत भन्छ, एउटा लोकप्रिय मत पनि हुन्छ जनताको, अर्को निर्वाचक मण्डलबाट कति चाहिँ त्यसका सांसदले जिते त्यही अनुसार र निर्वाचक मण्डल बाहेकको चाहिँ पपुलर मतमा चाहिँ कति मत सङ्ख्यामा उसले ल्यायो भनेर दुई तरिकाले गरिन्छ। दुई तरिकामा चाहिँ कुन तरिकालाई चाहिँ नीति बनाएर संविधानमा संशोधन गरेर आउँछ त्यही बमोजिमका कानुन बन्छन् अनि कानुन बमोजिम नै त्यो निर्वाचन प्रणाली अगाडि बढ्छ र त्यस बमोजिम कार्यकारी प्रधानमन्त्री जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या कार्यकारी राष्ट्रपति को निर्वाचन प्रणाली डाइरेक्ट इलेक्टोरल सिस्टम भन्छ यसलाई। यसलाई भनेको प्रत्यक्ष निर्वाचन प्रणाली, पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली पनि हुनसक्छ। अर्को जनताबाट निर्वाचित चाहिँ त्यसलाई मेजोरिटी भोट सिस्टम पनि भनिन्छ, त्यसलाई बहुमत ल्याउनै पर्ने त्यो निर्वाचन प्रणाली पनि हुन्छ। मेजोरिटी भोट सिस्टम या प्रत्यक्ष निर्वाचन प्रणाली भनेको त्यसलाई चाहिँ बढी मत पद्धति, जसले बढी ल्यायो त्यसले जित्ने, कुन चाहिँ हुन्छ भन्ने पनि हेरिन्छ। जस्तो फ्रान्समा हेर्नुहुन्छ भने मेजोरिटी भोट सिस्टमको राष्ट्रपति हुन्छ। अब अमेरिकामा चाहिँ निर्वाचक मण्डलको पनि बहुमत हुन पर्यो र पपुलर मत पनि आउनु पर्यो, त्यत्तिकै चाहिँ हुनुपर्छ। अब हामी कहाँ बढी मत ल्याएर चाहिँ कार्यकारी राष्ट्रपति हुने या बढी मत ल्याएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ हामी निर्वाचन प्रणालीकै सन्दर्भमा नेपालको संविधानमा संशोधन गर्नुपर्ने हुन्छ। संशोधन गरिसके पछाडि बल्ल कुन चाहिँ निर्वाचन प्रणाली चाहिँ कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्रपति हुने प्रत्यक्ष निर्वाचित भनेर त्यहाँबाट निर्कुल हुनसक्छ।
जस्तो यो चाहिँ चुनावी प्रक्रिया कम खर्चिलो हुन्छ यो भयो भने चाहिँ
यो भयो भने एकैचोटि निर्वाचनमा जाने भयो, एकैचोटि चाहिँ निर्वाचन भएर जनताले निर्वाचन गरेर पठाउने भयो। जसले बढी मत ल्याउँछ त्यसले आउने भयो, जसले चाहिँ पपुलर मत ल्याउँछ या निर्वाचक मण्डलको बढी ल्याउँछ त्यो निर्वाचित भएर आउने भयो। तर अहिले संसदीय शासन पद्धतिको निर्वाचन प्रणाली वास्तवमा धेरै खर्च गर्नुपर्ने, धेरै खर्चिलो, बढी बोझिलो राष्ट्रलाई पनि भएको अवस्था छ। किन भन्दाखेरि अब पहिला त सांसद चुन्नु नै पर्यो। सांसद चुनिँदाखेरि पनि सांसदले त्यत्तिकै खर्च गर्नुपर्ने अवस्था छ। जसले पैसा कमाएको छ उही चाहिँ सांसद बन्ने पर्ने स्थिति आइसकेको अवस्था छ। एकातर्फ सांसदको निर्वाचन गर्नु पर्यो, अर्कोतर्फ संसदीय दलको जो नेता बन्छ, पहिला संसदीय दल मा पनि त्यहाँ चाहिँ खर्च हुन्छ, संसदीय दलको नेतामा नै निर्वाचन हुन्छ, संसदीय दलको नेतामा नै निर्वाचन हुँदा खर्च हुन्छ, त्यहाँ संसदीय दलको नेता पनि बन्न पर्यो। र त्यस पछाडि अब बहुमत पुगेन भने कोलिसन गभर्मेन्ट गठन गर्न पर्यो भने ती चाहिँ कोलिसन गभर्मेन्ट ल्याएका थोरै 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 मत पुऱ्याएर, सङ्ख्या पुऱ्याएर पार्टीलाई चाहिँ जोडेर अनि प्रधानमन्त्री भन्दा बहुमतको प्रधानमन्त्री बन्दाखेरि त खर्च त निश्चय नै अर्को चाहिँ बोझिलो हुने भयो। भनेपछि तिनवटा चरणसम्म पनि खर्च गर्दै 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 जानुपर्ने अवस्था छ यो संसदीय शासन पद्धतिमा। तर डाइरेक्ट चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हेर्नुहुन्छ भने जनताले सिधै चुन्छन्, बढी मत ल्याए सकियो, फेरि पटक पटक तीन तहमा गएर निर्वाचन गर्नु परेन, संसदीय दलको नेता पनि बन्न परेन या सांसद पनि बन्नु परेन, एकैचोटि त्यही निर्वाचित गरेर सांसद पनि भयो होइन, यतापट्टि प्रधानमन्त्री राष्ट्रपति पनि एकैचोटि भयो। यो चाहिँ कम खर्चालु हुने भयो।
हाम्रो देश जस्तो देशको लागि चाहिँ कुन विधि उपयुक्त होला त?
अहिले चाहिँ मलाई लाग्छ, के लाग्छ भन्दाखेरि कार्यकारी राष्ट्रपति भन्दा पनि एउटा मात्रै पावरफुल राष्ट्रपति बन्छ फेरि। अब एकदमै विधिको शासन भएको मुलुक पनि भइसकेको छैन अहिले। अब संसदीय शासन पद्धतिको पनि एउटा संस्थागत विकास भइसकेको अवस्था छैन। अझै पनि संविधान सभाले बनाएको संविधान अनुसार हेर्नुहुन्छ भने अहिलेको शासकीय स्वरूप भन्नुहुन्छ भने बल्ल बामै सर्दैछ। बामै सर्दै गर्दाखेरि नै शासकीय स्वरूपमा बोझिलो हुने या निर्वाचन प्रणालीमा खर्चिलो हुने र संसदीय शासन पद्धतिले कामै गर्न नसक्ने अवस्था पनि अब बिस्तारै बिस्तारै देखिरहेको अवस्था छ, नभएको होइन। यसलाई सुधार गर्दै लाने हो भने त्यसलाई चाहिँ सुधारात्मक पक्षहरू पनि छन्, सुधार पनि सकिन्छ, नसक्ने होइन। जस्तो स्टेटले फन्ड गर्न सक्छ निर्वाचनको लागि, संसदीय शासन पद्धतिलाई हेर्ने भने राज्यले चाहिँ निर्वाचनमा कति उम्मेदवारलाई कति पैसा दिएर खर्च दिएर उठाउने, उसले चाहिँ पर्चा पम्पलेटहरू निर्वाचन आयोगले नै दिने र निर्वाचन आयोगले खर्च गरिदिने हो भने त्यहाँ चाहिँ कम खर्चिलो हुनसक्छ। अब त्यो अवस्थामा चाहिँ नेपालकोमा त्यो देखिँदैन। स्टेटले फन्डिङ गर्ने जस्तो इन्डियामा बल्ल सुरुवात हुँदैछ, स्टेटले फन्डिङ गर्ने भन्दा पनि त्यहाँ पनि अझै स्टेटले गर्न सकेको छैन भने अब नेपालमा स्टेटले फन्डिङ गरेर सबै पार्टीका नेताहरू चुनावमा लड्छन् भन्न पनि अझै गाह्रो छ। त्यसले गर्दाखेरि चुनाव चाहिँ पक्कै पनि खर्चिलो छ, खर्चिलो छ। संसदीय शासनलाई सुधार गर्ने भने स्टेट फन्डिङ हुनु पऱ्यो, स्टेट फन्डिङलाई राज्यले बजेट बनाउनु पऱ्यो। अब बजेट बनाउँदैन भने त व्यक्तिले खर्च गर्ने भने त व्यक्तिले जसरी पनि चुनाव जित्नलाई चाहिँ उसको हरेक तरहका हत्कण्डा त प्रयोग गर्ने नै भयो आफूले चुनाव जित्नलाई। चुनाव भनेको चुनावै हुन्छ।
त्यही भएर कुन विधि उपयुक्त होला हामीलाई चाहिँ?
हामीलाई चाहिँ वास्तवमा संसदीय शासन पद्धति हो भने सुधारात्मक तरिकाले नै जानु पर्यो। अब हिजोका जति पनि निर्वाचन पद्धतिमा निर्वाचनमा तपाईँ हेर्नुहुन्छ भने बुथ क्याप्चरिङदेखि लिएर muscle power, money power, gun पावरहरू पनि प्रयोग भएका छन्, नभएका होइनन्। यसलाई चाहिँ निर्वाचन आयोगले आचार संहिता कडी कडाउ साथ कडा रूपमा लागू गर्यो भने हुनसक्छ। निर्वाचन आयोगले केही केही हदसम्म त लागू गरेको छ, तर यी चाहिँ अदृश्य हत्कण्ठाहरू प्रयोग गर्दाखेरि चाहिँ वास्तवमा निर्वाचन आयोग पनि त्यहाँ पुग्न सक्दैन। त्यो नसक्दाखेरि निर्वाचन चाहिँ वास्तवमा धेरै बोझिलो, धेरै खर्चिलो र निर्वाचनमा चुनाव लडेर सांसदले कति पाउँछ र, तर त्यसको दसौँ गुणा चाहिँ खर्च गर्नुपर्ने। उसको तलब भत्ता चाहिँ 5 वर्षको हेर्नुहुन्छ भने त्यति जोड्दाखेरि पनि उसले चाहिँ कमाउन सक्दैन, त्योभन्दा दसौँ गुणा चाहिँ त्यो खर्च भएको अवस्था देखिन्छ। त्यो चाहिँ के छ भने कोही व्यापारीबाट चन्दा लिएर होला या कसैले डोनेसन दिएर होला, दुनियाँ गर्दाखेरि भोलि चाहिँ ऊ चुनाव जितेर आउँछ, फेरि व्यापारीलाई चाहिँ फेरि त्यो उसलाई चाहिँ रिफन्ड जस्तो गर्नुपर्ने अवस्था आउला होइन। त्यसको लागि उसका चाहिँ मागहरू पुरा गर्नु पर्ला।
त्यसैलाई चाहिँ अब उसले पैसा जसरी पनि कमाउनु पऱ्यो, त्यो भने भ्रष्टाचार व्याप्त हुने भयो। त्यसपछि यो चाहिँ वास्तवमा यो चङ्गुलमा चाहिँ नेपालको संसदीय शासन प्रणाली फसिरहेको छ भन्ने मलाई लाग्छ।
अब सोचेर राष्ट्रपति
त्यसै कारणले मलाई के लाग्छ भने अब संसदीय शासन पद्धतिको अझै मूल्याङ्कन गर्नुपर्ने अवस्था त बेला भएको होइन, तर यो परिदृश्यहरू हिजोको परिदृश्य पनि संसदीय शासन पद्धति हुन्। 47 सालदेखि भन्नुहोस् या 16 सालकै संसदै भन्नुहोस्, संसदलाई नै राजा महेन्द्रले विघटन गर्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई पनि निर्वाचित प्रधानमन्त्रीलाई नै अपदस्थ गर्दै जेलमा हालेका पनि इतिहास छन्। अब 2047 साल पछाडिका संसदीय शासन पद्धतिमा कार्यकारिणी अधिकार प्रयोग गर्दै राजाले चाहिँ कार्यकारिणी अधिकार लिएका पनि देखिए होइन। संसद पनि विघटन भए, दुई दुईचोटि, तिन तिनचोटि, तिनचोटि संसद विघटन भए। यो अस्थिरता त छ। स्टेबल सरकार, स्टेबल गभर्मेन्ट हुनुपर्ने हो अहिलेको अवस्था। त्यो चाहिँ अहिले दुई तिहाईको सरकार त छ, अहिले 5 वर्षमा यो सरकार चल्न सक्छ, स्थिर सरकार पनि छ। अब संसदीय शासन पद्धतिको सोच्ने बेला भयो भएन भन्दाखेरि हिजोका परिदृश्य हेर्ने भने भए त्यो संसदीय शासनलाई पनि अझै पनि गर्न सकिन्छ। तर भर्खर मात्रै संविधान सभाले संविधान बनाएको अवस्थामा यो संशोधन गर्ने कि नगर्ने भन्ने कुरो अझै पनि यसको अध्ययन अनुसन्धान गर्नुपर्ने स्थिति छ। के कारणले गर्दा संसदीय शासन पद्धति अभाव सिद्ध हुन पुग्यो, के कारणले गर्दा फेलियर हुन थाल्यो, यो बोझिलो मात्रै हो कि निर्वाचन खर्च धान्न नसकेर हो, या संसदीय शासन पद्धतिले जनताको जुन साँच्चीकै लोकतन्त्रको अभ्यास हुन नसकेर यसको चाहिँ अर्को विकल्प खोज्नुपर्ने हो भन्ने विकल्पका कुराहरू, आधारहरूलाई अब अध्ययन अनुसन्धान बेगर चाहिँ त्यत्तिकै जानुभन्दा पनि अध्ययन अनुसन्धान गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, जनतालाई पनि कमसेकम हामी यो गर्न थाल्यौँ के हो भन्ने पनि सोध्नु पर्यो होइन। अब त्यसलाई चाहिँ जनमत सङ्ग्रहको पनि कुरा आउन सक्छन् होइन। संविधान संशोधन गर्ने अधिकार त संसदलाई छ, संविधान संशोधन गरिदियो त फेरि त्यो गर्न सक्छ, लागू गर्न सक्छ। हस्, धन्यवाद।
त्यही नै हो सर।
हो, त्यही कुरा।
5 दिनसम्म चलेको जुन केन्द्रीय कमिटी बैठकमा शासकीय स्वरूप परिवर्तन गर्ने भन्ने कुरा पनि उठेको भन्ने आयो, खास के हो यो बताइदिनु न।
खास चाहिँ अहिले जुन हाम्रो सङ्घीय संसदको प्रदेश सभाको जुन निर्वाचनहरू भइरहेका छन्, स्थानीय तहको निर्वाचन जुन प्रत्यक्ष निर्वाचित हुने हाम्रो जुन प्रणाली छ, यो चाहिँ प्रणाली ज्यादै खर्चिलो भयो, यो चाहिँ भड्किलो भयो। यसले चाहिँ करोडौँ करोडौँ खर्च गर्नुपर्ने र जसरी पनि चुनाव जित्नुपर्ने र करोडौँ खर्च गरेर चुनाव जितिसकेपछि जित्ने मान्छेले चाहिँ देश र जनताको आफ्नो मतदाताको पक्षमा भन्दा पनि जसले आफूलाई चन्दा दिएको त्यसको सेवा गर्नुपर्ने चाहिँ बाध्य हुने जस्तो, त्यसले गर्दा नीति निर्माणमा अरू कामहरूमा चाहिँ नि प्रभावकारी भएन। यस्तो निर्वाचन प्रणालीका बारेमा सोच्नु पर्यो भन्ने कुरा चाहिँ बैठकमा उठेको थियो। यसलाई चाहिँ र त्यो छलफल हुने क्रममा चाहिँ त्यसलाई चाहिँ समापन गर्ने, त्यसको केन्द्रीय कमिटीको बैठकको कन्क्लुजन गर्ने प्रक्रियामा चाहिँ यो निर्वाचनलाई स्वस्थ, मर्यादित, कम खर्चिलो र यसमा चाहिँ आर्थिक रूपले विपन्न मान्छे नै किन नहोस् तर पार्टीको एउटा इमान्दार मान्छे, पार्टीको निम्ति काम गरेको मान्छे छ भने उसले पनि चुनाव जित्ने परिस्थितिको निर्माण, उसलाई पनि ऊ उम्मेदवार भएर जान सक्ने परिस्थितिको निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। र त्यो हुने क्रममा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति को प्रणाली को शासकीय स्वरूपमा जाँदाखेरि त्यो हुन्छ कि हुँदैन, अथवा चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाँदाखेरि त्यो कुरा चाहिँ हुन्छ कि हुँदैन जस्ता विषयहरू चाहिँ छलफलमा उठेका छन् र त्यसलाई चाहिँ महाधिवेशनसम्म चाहिँ छलफल गर्दै जाउँ भन्ने कुरा भएको छ।
विशेष गरी कार्यकारी राष्ट्रपति होइन प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर कुन कुन ग्रुपले चाहिँ आवाज उठाएको?
होइन, यसमा खास चाहिँ त्यस्तो प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हिसाबले भन्दा पनि यो अहिलेको शासकीय स्वरूपलाई चाहिँ को जुन हाम्रो तरिका छ यो चाहिँ बेठिक भयो भन्नेमा सबैको चाहिँ मत रह्यो। तर अब कस्तो निर्वाचन प्रणाली भन्ने विषयमा चाहिँ त्यस्तो अब कतिपय समूहमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो भन्ने कुरा पनि भयो, कतिपयमा यसलाई खास यसलाई बदल्ने कुरा चाहिँ मूल रूपमा उठ्यो। त्यसमा चाहिँ पछि समापन मन्तव्य राख्ने क्रममा पार्टी अध्यक्ष कमरेड प्रचण्डले चाहिँ यो चाहिँ हलमा शासकीय स्वरूपका बारेमा, अहिलेको खर्चिलो भड्किलो निर्वाचन प्रणालीका बारेमा जे कुरा उठेको छ त्यो चाहिँ सामयिक छ, त्यो सान्दर्भिक छ। यसलाई हामीले महाधिवेशनसम्म यो विषयमा छलफल गर्दै जाउँ, हामी सचिवालयमा पनि यसमा छलफल गर्छौँ र यो निर्वाचन प्रणाली स्वस्थ, मर्यादित, निष्पक्ष बनाउने कुरामा चाहिँ हाम्रो ध्यान दिनुपर्छ भनेर यसको चाहिँ नि यसको अहिलेका लागि चाहिँ कन्क्लुजन भएको छ।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो निर्वाचन प्रणाली संसदीय व्यवस्था ठिक कि अथवा जुन भने जुन आवाज उठेको जस्तै कार्यकारी राष्ट्रपति होइन हुने व्यवस्था ठिक के हो, ठिक हुन्छ होला?
होइन, यो चाहिँ खास गरी शासकीय स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरा अहिले त हामीले चाहिँ जुन शासकीय स्वरूप अवलम्बन गरेका छौँ यो चाहिँ संसदीय प्रणालीमा जाँदाखेरि पनि यसलाई नियन्त्रण चाहिँ मुखी कुरा गऱ्यौँ हामीले। यसलाई चाहिँ कतिपय प्रावधानहरू राखेर विगतको भन्दा यसलाई चाहिँ नि कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा थियो। यसको हामी अभ्यासकै प्रक्रियामा छौँ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ अहिलेको चाहिँ चुनावी प्रक्रिया, अहिलेको टिकट वितरणको तरिका, टिकट लिनका लागि नै मान्छेले चाहिँ पार्टीमा टिकट आफ्नोले टिकट पाउनका लागि मान्छेले चाहिँ खर्च गर्नुपर्ने, त्यसका लागि चाहिँ नि नेताहरूको नजिक हुनुपर्ने वा चाहिँ नि पार्टीलाई चन्दा दिनुपर्ने एउटा कुरा। अर्को चाहिँ पार्टीलाई चन्दा दिएर अथवा नेतालाई खुसी बनाएर चाहिँ टिकट लिइसकेपछि अनि फेरि चुनाव जित्नको लागि चाहिँ अर्को चाहिँ करोडौँ करोड खर्च गर्नुपर्ने जुन स्थिति छ त्यसले चाहिँ हाम्रो वैचारिक सैद्धान्तिक दृष्टिकोणलाई कमजोर बनायो। त्यसलाई त्यो दिशालाई त्यसले चाहिँ राम्रो गर्न सकेन। अर्को चाहिँ त्यसले फेयर इलेक्सनको प्रत्याभूति पनि गरेन। त्यसैले यस विषयमा चाहिँ आज ठ्याक्कै यो निर्वाचन प्रणाली भन्दा पनि यसमा चाहिँ ज्यादै ठुलो बहसको आवश्यक छ भन्ने कुरा मैले भन्न खोजेको।
धन्यवाद। भर्खर सम्पन्न नेकपाको केन्द्रीय कमिटी बैठकमा शासकीय स्वरूप परिवर्तनको पनि कुरा उठ्यो भनेर जुन आइरहेको छ, खास कस्तो व्यवस्था गर्न पर्यो भनेर कुरा उठ्यो र के कारणले यो कुरा उठ्यो होला अहिले?
हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको बैठकमा थुप्रै कुराहरू उठे। तीमध्येमा सबभन्दा बढी जोड दिएर उठेको विषयवस्तु चाहिँ निर्वाचन प्रणालीमा हुने तडक भडक र फजुल खर्च, जसले भ्रष्टाचारलाई बढावा दिन्छ। सरकारको खास समृद्ध नेपाल सुखी नेपालीको नारा, प्रधानमन्त्रीको प्रतिबद्धता म भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन दिन्न भन्ने प्रतिबद्धता, तर हामीसँग भएको निर्वाचन प्रणाली चाहिँ अकुत सम्पत्ति खर्च नगरिकन चुनाव जित्न नसकिने अवस्था। यो परिस्थितिबाट सबै समूहका छलफलमा, प्रतिवेदनमा पनि अलिकति राजनीतिक प्रतिवेदनमा आएकै थियो, आएपछि लगभग सबै समूहहरूले यो विषयवस्तु उठाए। निर्वाचन चाहिँ खर्चिलो भयो, यो धान्न सकिन्न भन्ने कुरामा सबैले उठाए। यसको विकल्प के गर्ने भन्दा केही समूहले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, केही समूहले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ, केही समूहले चाहिँ यो निर्वाचन प्रणालीमा आमूल सुधार र परिवर्तन जरुरी छ भन्ने ढङ्गको आयो। एउटा समूहको नेताले त कतिसम्म भन्नुभयो भने यदि अघिल्लो निर्वाचनको खर्च कसैले तिरिदिने भए म यो पद बेच्न पनि तयार छु भन्ने सम्मको स्थिति उहाँले रिपोर्टकै सन्दर्भमा टोली नेताकै हिसाबले प्रस्तुत गर्नुभयो। पछि त्यसैलाई रेस्पोन्स गर्ने सन्दर्भमा पार्टी अध्यक्ष कमरेड प्रचण्डले यही निर्वाचन प्रणाली रहँदा यो सचिवालयका तर्फ देखाउँदै सचिवालयका कुनै पनि सदस्यहरू आगामी निर्वाचन लड्न सकिँदैन, म त लड्दिनँ, नलड्ने निर्णय गरेको छु, करोडौँ खर्च गर्नुपर्ने, कसरी खर्च गर्ने, करोडौँ खर्च गर्ने चुनावमा उठ्नका निम्ति चुनाव जितेपछि त्यही करोड चाहिँ उठाउन लाग्नुपर्ने, तिर्न लाग्नुपर्ने, त्यसो गर्दाखेरि चाहिँ हिजो जो जो ठेकदार कमिसनखोरहरूसँग चाहिँ पैसा लिएको छ तिनैको काम गरिदिनु पर्ने, अनि यस्तोले चाहिँ लोकतन्त्र कसरी बचाउँछ, यस्तोले चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्ने प्रतिबद्धतालाई कसरी पुरा गर्छ भन्ने सन्दर्भमा पार्टी अध्यक्ष प्रचण्डले पनि यो कुरा राख्नुभयो। भनेपछि निष्कर्ष के आयो भने निर्वाचन प्रणाली यो काम लाग्दैन, यो निर्वाचन प्रणालीले न लोकतन्त्र धान्छ न सुशासन सहितको भ्रष्टाचार विरुद्धको शासन स्थापित गर्छ भन्ने कुरा चाहिँ निष्कर्षमा आयो। अब के गर्ने भन्दा फेरि संयोग कस्तो परेको छ भने अहिले दुईटा पार्टी एकीकरण भएको, तत्कालीन नेकपा एमालेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, तत्कालीन नेकपा माओवादीको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, आखिर कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा एकमत छ र अहिले यो दुईटा पार्टीको सङ्घीय संसदमा 2/3 बहुमत स्थापित भएको छ भनेपछि 2/3 बहुमतले संविधान संशोधन गर्न सकिन्छ। यति मात्रै होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीका सन्दर्भमा समाजवादी पार्टीको पनि मत छ, 16-17 मत भएको उहाँहरूको पनि त्यो मत छ। भनेपछि 2/3 भन्दा बढी मत अहिले सङ्घीय संसदमा प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षधरहरूको छ। सबैको चाहिँ निष्कर्ष चुनाव चाहिँ खर्चिलो भयो भन्ने छ, यो चुनावले भ्रष्टाचार बढायो भन्ने छ। भनेपछि समस्या पनि पहिचान भइसक्यो, समाधानको उपाय के हुन्छ भन्ने पनि समाधान भइसक्यो। भनेपछि अब यसलाई कार्यरूपमा परिणत गर्न मात्रै बाँकी छ भन्ने मलाई लागेको छ।
जस्तो अब तपाईँहरूको जुन आवाज त आयो होइन, तर राजनीतिक प्रतिवेदनमाथि होइन उठेका प्रश्नहरूको जवाफ दिने कुरामा चाहिँ अध्यक्षले चाहिँ के जवाफ दिनुभयो, अब कसरी अगाडि बढ्नुहुन्छ त?
अध्यक्षले यसलाई एकदमै जोड दिएर प्रतिवेदनका सबै समूहहरूले निर्वाचन प्रणाली धान्न सकिँदैन भन्ने हिसाबको आयो भन्नुभयो। त्यो आएको सन्दर्भमा अध्यक्षले त्यसलाई जवाफ दिने बेलामा हो यो निर्वाचन प्रणाली धान्न सकिँदैन, यो निर्वाचन प्रणालीमा कुनै न कुनै किसिमको सुधार जरुरी छ, इमान्दार मान्छेहरूले पनि चुनाव लड्न सक्ने ढङ्गको निर्वाचन प्रणाली बनाउन जरुरी छ। त्यसका निम्ति अब तुरुन्तै कार्यदल बनाएर विज्ञहरूसँग सरसल्लाह गरेर सचिवालयको बैठकमा र आगामी केन्द्रीय समितिको बैठकमा त्यो प्रस्ताव चाहिँ ल्याउनुपर्छ भन्ने ढङ्गले हललाई आश्वस्त पार्ने ढङ्गले अध्यक्षले जवाफ दिनुभयो।
यो प्रत्यक्ष निर्वाचित होइन कार्यकारी प्रमुख भयो भने चाहिँ के हुन्छ, के फाइदा हुन्छ, कसरी कम खर्चिलो हुन जान्छ, चुनावी प्रक्रिया के हुन्छ,
यसको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या कार्यकारी भनेपछि उसले देशैभरिबाट उसलाई छनौट गर्ने हो। उसलाई छनौट गरिसकेपछि उसलाई महाअभियोग बाहेक अरू विषयमा उसलाई हटाउन पाइँदैन। सरकार उसले प्रत्यक्ष निर्वाचित कार्यकारीले गठन गर्ने हो। सरकार गठन गर्दाखेरि मन्त्रीहरू चयन गर्दाखेरि सांसदहरूबाट चयन गर्न पर्दैन, बाहिरका विज्ञहरूबाट मन्त्री छनौट गर्न सकिन्छ। जब सांसद मन्त्री हुने चाहिँ चान्स छैन भनेपछि करोडौँ खर्च गरेर सांसदको चुनाव लड्ने रहर गर्दैन। एक दोस्रो चाहिँ मन्त्री भएपछि कमाउन पाइन्छ भन्ने लालसाले पनि जसरी पनि मन्त्री हुने, जसरी पनि मन्त्री हुनका निम्ति चुनाव जसरी पनि जित्ने, जसरी पनि जित्ने भनेपछि त पैसा चाहिँ ल्याउनु पर्ने भयो। त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारीको एउटा स्वरूप के हुन्छ भने ऊ एकजना निर्वाचित हुन्छ, मन्त्रीहरू उसले विज्ञताका आधारमा नियुक्त गर्छन्, उसलाई हटाउने उपाय भनेको अविश्वास, सामान्य अविश्वास प्रस्तावबाट हट्दैन, महाअभियोगबाट मात्रै हट्छ। महाअभियोग भनेको चाहिँ गम्भीर राष्ट्रिय महत्त्वका विषय, संविधानको उल्लङ्घन भएपछि मात्रै महाअभियोग लाग्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले यसले स्थायित्व पनि दिन्छ, विकास पनि गर्छ, निर्वाचनमा हुने चाहिँ यावत खर्चहरूलाई पनि कटौती गर्छ।
सम्भव छ त यो होला?
संसारभरिका मैले योभन्दा अगाडि संविधान निर्माणका बखत मैले विभिन्न लेखहरू पनि लेखेँ, एउटा सानो बुकलेट पनि निकालेँ। संसारभरिका आधीभन्दा बढी मुलुकहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारीको बन्दोबस्त छ। भनेपछि सबभन्दा डेमोक्रेटिक मुलुक भनिएका मुलुकहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको बन्दोबस्त छ। भनेपछि हामी कहाँ सम्भव नहुने कुरा के भयो र? हामी कहाँ सम्भव छ, गर्न त्यतै पर्छ। सुरुमै गर्नु पर्थ्यो संविधान निर्माणकै बखत, तर अनुभव सिद्ध ज्ञान समेतका आधारमा अहिले दुईटा निर्वाचन संविधान सभा संविधान निर्माण पछि एउटा पहिलो निर्वाचन तिनै तहका निर्वाचन भोग्दै गर्दा स्थानीय तहमा निर्वाचित हुने मान्छेले पनि करोड खर्च गर्ने भयो। सांसदमा निर्वाचित हुनका निम्ति त डबल डिजिट करोड खर्च गर्नुपर्ने अवस्था आयो। भनेपछि अब चाहिँ यो निर्वाचन प्रणाली धान्न सकिन्न भन्ने निष्कर्षमा पुगेको हुनाले अनुभव सिद्ध ज्ञान समेतका आधारमा नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी सम्भव छ भन्ने मलाई लाग्दछ।
तपाईँलाई चाहिँ के लाग्छ, राष्ट्रपति हुनु पर्यो या प्रधानमन्त्री हुँदा नि हुन्छ?
अब हिजो दुईटा पार्टी भएको कारणले राष्ट्रपति या प्रधानमन्त्री, एउटाले प्रधानमन्त्री भनेका कारणले अर्कोले राष्ट्रपति, अर्कोले राष्ट्रपति भनेका कारणले प्रधानमन्त्री भनिएको होला। तर त्यसको मूल स्वरूप त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको नाम राष्ट्रपति दिए पनि प्रधानमन्त्री दिए पनि त्यसमा तात्विक भिन्नता छैन। हो के भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, उसले क्याबिनेट गठन गर्ने कुरा विज्ञहरूका आधारमा हुनु पर्यो। सांसदहरूको काम चाहिँ बजेट पारित गर्ने, कानुन पारित गर्ने, नीति पारित गर्ने सम्म सीमित हुनु पर्यो। यति हुने बित्तिकै भ्रष्टाचार चाहिँ पुरै निर्मूल गर्न सकिन्छ। हस्, thank you.